अलिक म चाहिँ माइन्ड गर्दिनँ त्यति।
म चाहिँ धेरै माइन्ड गर्छु। अब कस्तो भन्नाले हुन्छ नि, यिनीहरूलाई त केही नै आउँदैन, किन गर्नु, यिनीहरूले टिकटक किन बनाएको भनेर भन्छन् होइन। अनि कसैले चाहिँ अनि यिनीहरू त ट्विन्स भएर मात्र फेमस भएको हो भनेर भन्छन् होइन, केही ट्यालेन्ट छैन भन्छन्। कस्तो म त कस्तो केही ड्रेस लाउँदैन, केही सुहाएको छैन जस्तो, होची होची जस्तो, डल्ली जस्तो देख्छु क्या।
भनिदिन्छु, भनिदिएपछि त अनि झन् मेरो त मुटु खटक्कै
कसरी कटक्कै हुन्छ तेरो। मेरो अलिक कस्तो रुन चाहिँ अनुहार छ अरे क्या, जसले पनि अनि यसो झट्ट हेर्दाखेरि छुच्ची जस्तो, स्वर पनि तिखो होइन।
हाँस्दिनँ। छोरी भनेको यस्तो हुनुपर्छ भनेर भन्नुहुन्छ मम्मी ड्याडीहरूले। ऊ चाहिँ रिसाइदिइहाल्ने, यो चाहिँ दिदी होला जस्तो लाग्छ क्या, यसलाई चाहिँ दिदी हुनुपर्ने, मलाई म चाहिँ बहिनी होला सायद, अनि मलाई चाहिँ झुक्केर दिदी बनाइदियो होला जस्तो लाग्छ क्या।
I say you love me, you say थाहा छ नि गानै
गीतै थाहा छैन, हामीलाई गीतै कन्ठ हुँदैन कि। उसको चाहिँ अगाडि सिट पाइरहेर बसिहालेँ, म लास्टमा बसेको थिएँ। अनि अगाडि हेर्दै पछाडि हेरेको क्या, अनि मैले अगाडिबाट पछाडिबाट यसलाई बोलाउने भएन, अनि फोन गरेको होइन, मैले यताबाट फोन गरेको मान्छेले हेरेर छन्, उसले उठाएको अनि हेरेर हाँसेको मान्छेहरू क्या।
भइगयो नमुस्कुराउ बेली, मै फोली दिउँला नि यो दिन। अनि केटाले यस्तो उल्टो फर्क्यो।
सबैजना राम्री राम्री बहिनीलाई क्यानाडा नेपालमा स्वागत छ।
नमस्ते।
नमस्ते, thank you.
Dipa अनि दमन्ता।
दमन्ता
दमन्ता।
दमन्ता चाहिँ आफैले भन्नुभयो किन अलिक अप्ठ्यारो छ है।
अघि एकदम अप्ठ्यारो छ सबैले। अब पहिला दिपा दमन्ता भन्दा चाहिँ दमन्ताको चाहिँ नाम दमन्ता अर्कै नाम निकालिदिनुहुन्छ क्या।
कसैले अर्कै नाम क्या, दमन्ती, दमाई समथिङ त्यस्तो त्यस्तो निस्किहाल्छ कि उसको चाहिँ। मेरो चाहिँ दिपा सिम्पल छ, ठिक छ।
प्रायः ट्विन्सहरू जम्ल्याहरूको त अब गङ्गा जमुना टाइपको प्रायः सबैको मनमा भइराखेको हुन्छ नि त नामहरू होइन?
हजुर, त्यो चाहिँ हाम्रो घरमा बोलाइन्छ होइन, गङ्गा जमुना भनेर नामले चाहिँ।
तपाईँको किन यस्तो?
तर
स्कुलतिर कलेजतिर चाहिँ हाम्रो दिपा दमन्ता हो क्या। हामीलाई चाहिँ दिपा दमन्ता नै मनपर्छ गङ्गा जमुना भन्दा चाहिँ।
दिपासम्म पनि ठिकै छ, दमन्ता चाहिँ किन?
अब खोइ त्यो सानोमा राखिदिनु भयो, दिदीले राखिदिनु भएको रे, मलाई त थाहा छैन मिनिङ त।
त्यसको कुनै मिनिङ अथवा केही हुनसक्छ,
मलाई नि त थाहा, तर हामी त्यस्तो अर्थ सर्थ पढेर बस्दैनौँ।
केही न केही अर्थ त हुन्छ नि नामको, थाहा छ नि
अब गुगलमा अस्ति सर्च गरेको थिएँ होइन, खोइ के थियो बिर्सेँ, अहिले चाहिँ बिर्सिहालेँ।
है?
दिपाको चाहिँ खोइ के रिभर भन्दै थियो, तर थाहा छैन। रिभर चाहिँ रिभर हो, तर के रिभर हो थाहा छैन।
रिभरै हो भनेपछि निकै सदाबहार हुन्छ
उसको पनि रिभरै हो हुन चाहिँ, तर रिभर नै हो।
हो र होइन होला, थाहा छैन है मलाई त्यो चाहिँ, मैले बिर्सेँ अब सर्च गर।
होला होला, किनकि तपाईँ दुईजना ट्विन्स हो नि त होइन?
हजुर।
के छ भने अहिले त एकदम चर्चा हुन्छ, तपाईँहरू सबैले मन पराउनु भएको छ होइन? टिकटक वाली एकदम भाइरल भनिएको छ, कस्तो लाग्छ?
अब
अब राम्रो त राम्रै लाग्छ होइन।
रमाइलो फिल लाग्छ, तर कहिलेकाहीँ कस्तो कमेन्टहरू कस्तो नराम्रो आउँदा चाहिँ अलिकति मनहरू स्याड हुन्छ क्या। अब सधैँ राम्रो आउँछ भन्ने पनि हुँदैन नि त, कहिलेकाहीँ नराम्रो नै आउन सकिहाल्छ नि। अनि फेरि होइन, नराम्रो आउँदा चाहिँ म छिटो स्याड भइहाल्छु।
नराम्रो चाहिँ कस्तो
अनि दमन्ताले होइन यस्तो भएपछि त अलिअलि नराम्रो कमेन्ट आइहाल्छ नि त, यस्तो माइन्ड गरेर नबस्न भनेर भन्छ। तर मलाई चाहिँ छिटो कस्तो रिस उठे जस्तो होइन, म नै स्याड हुन्छ क्या। ऊ चाहिँ त्यस्तो केयर गर्दिनँ, म चाहिँ केयर गर्छु,
मलाई चाहिँ किनभने अब त्यस्तो भइसकेपछि नराम्रो कमेन्ट आउँछ भन्ने लाग्छ क्या, किनभने सबैले मन पराउने हुँदैनन् नि त, नमन पराउनेहरू पनि धेरै हुन्छन्, मन पराउने पनि हुन्छन्, नमन पराउने पनि हुन्छन्। त्यसैले अलिक म चाहिँ माइन्ड गर्दिनँ त्यति।
ए
म चाहिँ धेरै माइन्ड गर्छु।
उसलाई चाहिँ फेरि कमेन्ट नपढ भन्दाखेरि के उसले त पुरै एक एक कमेन्ट पढिदिने क्या, अनि मलाई रिस उठिहाल्ने, तँलाई कमेन्ट नपढ भने होइन, अनि कमेन्ट पढेर ऊ स्याड हुने क्या, अनि मलाई त्यो मनै पर्दैन, अनि कमेन्टै नपढेपछि केही नै हुँदैन भनेर।
ठिक छ, तपाईँलाई कमेन्टले कुन कुन कस्ता कमेन्टले चाहिँ दुखी बनाएको छ?
अब कस्तो भन्नाले हुन्छ नि, यिनीहरूलाई त केही नै आउँदैन, किन गर्नु, यिनीहरूले टिकटक किन बनाएको भनेर भन्छन् होइन। अनि कसैले चाहिँ अनि यिनीहरू त ट्विन्स भएर मात्र फेमस भएको हो भनेर भन्छन् होइन, केही ट्यालेन्ट छैन भन्छन्। अनि फेरि अब फेरि कसै कसैको चाहिँ कमेन्टमै झगडा पर्छ क्या, प्रिन्सिदीहरू राम्रो भनेर भन्छन्, अनि फेरि होइन प्रिन्सिदीहरू भन्दा दिपा दमन्ता राम्रो, अनि कसै चाहिँ भन्छन् कम्पेयर नगर भन्छन्, अनि फेरि कम्पेयरै गरेको हुन्छ क्या त्यो मान्छेले।
भित्रै उतै कम्पेयर किन गर्नु, अब त्यो प्रिज्मा र प्रिन्सी भन्दा बेटर यति यस्तो यस्तो भन्दा त कम्पेयरै गरेको भयो नि त।
तर तपाईँ कम्पिटिटर त हुनुभयो नि साँच्चै भन्यो भने दर्शकहरूका लागि
मलाई चाहिँ त्यस्तो लाग्दैन,
दर्शकको लागि होला, तर हामीहरूको लागि चाहिँ त्यस्तो फिलिङ्स कहिले नै आएन,
आउन सक्छ नि कुनै समयमा,
आउँदैन।
आउँदैन, त्यो आउँदै आउँदैन क्या। दिदीहरू त्यस्तो फ्रेन्डली हुनुहुन्छ, हामीसँग हाम्रो त्यस्तो मन छैन।
अनि हामीसँग त्यस्तो, हामीले त्यस्तो चाहिँ
होइन? कहिलेकाहीँ जस्तै यस्तै किसिमका अर्को जोडी पनि आउन सक्नुहुन्छ फेरि होइन?
हजुर
तपाईँहरू दुई तिनवटा जोडी चार पाँचवटा जोडी बढ्दै गइसकेपछि होइन, विभिन्न काम गर्ने क्रममा ओहो उहाँहरू यस्तो पुगिसक्नुभयो ठाउँमा, अथवा हामी चाहिँ यस्तो अलिकति हुन्छ नि प्रायः लेडिजहरूमा अलिक बढी हुने, अथवा यो क्षेत्रमा प्रायः हुने होइन, म्युजिक क्षेत्रमा लागेका मान्छेलाई अलिकति हुने, जुनसुकै क्षेत्रमा पनि कम्पिटिसन त भइहाल्छ नि, त्यो भयो भने।
हजुर,
जम्मै माथि पुगिन्छ फेरि होइन भने।
तर खै मलाई चाहिँ त्यस्तो लाग्दैन,
अब खोइ मलाई चाहिँ दिदीहरूप्रति चाहिँ लाग्दैन, अब पछि अब हामीभन्दा नि आउनुभयो त्यो लाग्ला, तर दिदीहरूलाई
तर दिदीहरूलाई लाग्न सक्छ नि त फेरि
अब त्यो त उहाँहरूलाई सोध्नुपर्छ, दिदीहरूलाई नै सोध्नुपर्छ।
दिदीहरूलाई सोध्नुपर्छ त्यो चाहिँ।
तर हामीलाई चाहिँ लाग्दैन, दिदीहरू एकदमै फ्रेन्डली हुनुहुन्छ, हामीलाई एकदमै मनपर्छ
हो। भेटघाट गर्नु त तपाईँहरू दुईजना
एकदम।
हाम्रो
दुई दुईवटा जोडी किन गर्नु?
भेटघाट पनि हुन्छ, गफ पनि हुन्छ।
त्यही यो ट्विन्सले जोडाएको हो भेटघाट, यो टिकटकले गर्दाखेरि।
हजुर हजुर,
टिकटकले गर्दाखेरि। अनि पहिलोचोटि हामीले भेटेको चाहिँ हाम्रो प्रोग्राममा आउँदाखेरि डबलको यो टिभीको
डबल ट्रबल।
जस्तै कमेन्टहरूमा अब प्रिज्मा र प्रिज्मा त राम्रा अथवा नराम्रा भन्ने कमेन्ट अनुसार आफूलाई चाहिँ के लाग्छ त, कस्तो लाग्छ नि?
डबल
मलाई त होइन गरे
प्रिज्माहरूभन्दा राम्रो लाग्छ तपाईँहरू आफूले आफूलाई?
के चाहिँ को चाहिँ मलाई त लाग्दैन,
न, मलाई लाग्दै लाग्दैन। अनि उनीहरूले भनेको सही जस्तो लाग्छ कि घरिघरि हो न, हामी छँदै हाम्रो ट्यालेन्टै छैन जस्तो लाग्छ कि। किनभने अब कतिले भनिरहेको हुन्छ नि त, अब हिजो पनि एउटा खोइ के हामी के लिन सामान गएको थियौँ, अनि त्यसको उहाँले एड गरिदिनु भन्नुभयो क्या टिकटकमा, अनि भनेको, अनि त्यहाँ पनि कति धेरै नराम्रो कमेन्ट आएको, यिनीहरूलाई केही बोल्नै आउँदैन, केही नै छैन ट्यालेन्ट यस्तो भनेर आएको थियो क्या। अनि हो जस्तो लाग्छ कि। अनि हामीले अब डबल ट्रबल पनि त्यस्तै भएर छोडिदिउँ नि त, अब हाम्रो बोल्नै आउँदैन रहेछ भनेपछि किन सो चलाउनु भनेर अनि हामीले त्यसमा अनि
सक्ने भएपछि अब अलिक प्र्याक्टिस गर्नुपर्छ त्यसको लागि होइन।
बिस्तारै अहिले भर्खर त बाटो खुल्दैछ होइन,
तर उहाँ अर्को जोडी जो प्रिज्माहरूको जोडी जस्तै तपाईँ पनि राम्रो त राम्रै हुनुहुन्छ नि होइन?
खै त्यो त अब दर्शकले हेर्ने अनुसार जान्छ।
दर्शकहरूले कमेन्टहरूमा चिन्नु भएको छ तपाईँ दुईजना दिदीबहिनी को को भनेर?
मलाई एउटा कमेन्टको याद आयो, अस्ति हाम्रोमा एउटा कमेन्ट आएको थियो, भद्रगोलमा हेरेको भनेर भन्नुभयो क्या, हामीलाई को उहाँले चिन्नै भएको रहेन रहेछ क्या। अनि
प्रिन्सिदीहरू हो नि त भद्रगोलमा खेल्नु भएको, अनि उहाँले चाहिँ हामी चाहिँ खेली छौँ भनेर, अनि भद्रगोलमा तपाईँहरूको मैले भिडियो हेरेको थिएँ भनेर भन्नुभएको थियो क्या।
खोइ के पो कमेन्ट पो,
त्यो कमेन्टमा
अनि हामी चाहिँ एकैछिन हाँसेर बस्यौँ क्या, चिन्नै भएको रहेन रहेछ अहिलेसम्म को प्रिज्मा र प्रिन्सी को, दिपा दमन्ता को भनेर क्या।
ए हो कि?
एउटै जस्तो ठान्दा रहेछन् क्या।
झन् तपाईँहरू दुईजना दिदीबहिनी को हो त कसरी चिन्ने होला त फेरि?
होइन यस्तो दमन्ताको एकाउन्ट छुट्टै छ नि त, धेरै त मै हालिरहेको छु, अन्त खालि दमन्तै भनेर कमेन्ट आइरहेको हुन्छ क्या। त्यहाँनिर कोही कोहीले चाहिँ चिन, म चिन्छु दिपा दी हो उहाँ भनेर भन्छन्। अब कोठी हेर्ला नि त, कोठी हुँदैन मेरो। अनि
दिदीको चाहिँ कोठी होइन त?
हजुर मेरो चाहिँ कोठी छ र अलिक चिन्ने छ, म त मेरो लाम्चो छ अनुहार, उसको गोलो छ, अनि म
अरू चिन्ने पहिचान हुने अरू के छन् आधार?
उसको अनुहार ठुलो छ।
अलिक मोटी छु, अनुहार ठुलो छ मेरो, उसको अलिक सानो छ, गोल।
मोटी कति केजी बढी हुन्छ तपाईँ?
म अहिले चाहिँ घटेको होला, पहिला एसएलसी दिइसकेपछि चाहिँ मोटाएको थिएँ एकदमै। पहिला हामी कति 40 केजी थियौँ होला, अहिले चाहिँ यो 43 जति थियो होला, म पनि त्यति त्यति नै छु होला। अहिले चाहिँ
पहिला चाहिँ दमन्ता मभन्दा 2-3 केजी थिएँ, बढी नै थिएँ।
हाइट चाहिँ
45 बढाएको थिएँ। हाइट चाहिँ उसको अग्लो छ
हाइट चाहिँ म मेरो अग्लो छ, अस्ति
कति?
अलिक।
भर्खर हेरेको।
पहिला त हामीलाई सेम लाग्थ्यो होइन, हामी एउटै इक्वेल छौँ जस्तो लाग्थ्यो होइन। अनि सबैले तिमीहरूको हाइट त अलिकति होचो रहेछ, होचो र अग्लो रहेछौ त भनेर भन्नुभयो क्या। अनि यसो हेर्दा मलाई पनि दिपा त किन अग्लो भएको भनेर म चाहिँ उसलाई कराएर बस्छु क्या, किनभने उसलाई अलिकति अग्लो भयो भने कपडाले सुहाउने क्या मलाई भन्दा पनि। अनि त्यही भएर
उसलाई कस्तो, म त कस्तो केही ड्रेस लाउँदैन, केही सुहाएको छैन जस्तो, होची होची जस्तो, डल्ली जस्तो देख्छु क्या,
भनिदिन्छु, भनिदिएपछि त अनि झन् मेरो त मुख खटक्कै।
कसरी कटक्कै हुन्छ तेरो,
अनि तैँले भनिदिएपछि अनि अब फेरि हामी यस्तो मेकअपहरू गर्दाखेरि ड्रेसहरू गर्दाखेरि एकअर्कालाई मात्र भन्छौँ क्या, सुहाएको छ कि छैन, सुहाएको छ कि छैन, सोध्या छ सोध्या छ होइन, यो लाउँदा भएको छ कि छैन भनेर भन्ने हामी दुईजना मात्र हुन्छ, फेरि अरूलाई सोधिँदैन क्या।
कस्तो फाइट पर्छ।
जस्तै नि एउटा कुरा, एउटा चासोको विषय हुन्छ धेरै दर्शकहरूलाई नि, तपाईँहरू स्वभाव प्रायः एउटै हुनसक्छ जम्मै ट्विन्समा होइन, सबै हाइट फाइट सबै राम्रो, सबै एउटै एउटै हुने क्रममा जस्तै ड्रेसअप लाउने कुरा पनि एउटै लाउनु मन लाग्छ भित्रदेखि अथवा एउटा प्लान हो
हजुर हजुर, होइन
होइन अहिले चाहिँ एउटै लाउन मन लाग्छ, किनभने
पहिला पनि यस्तो गर्थेँ थाहा छ, यसले यो कहिले ड्रेस किनेन,
भने स्वभावैले आउनु पनि सक्छ नि त केही कुराहरू
त्यो चाहिँ हामीलाई अहिले मनैदेखि लाउन मन लाग्छ।
कस्तो कस्तो यसले लाउँदाखेरि कस्तो राम्रो देखे जस्तो मैले लाउन पाएँ हुन्न लाउने भनेर अहिले चाहिँ हुन्छ क्या।
अब एउटालाई
पहिला त अलिक त्यति साह्रो वास्ता हुँदैन थियो होइन, अब जब टिकटक बनाउन थाल्यौँ त्यस पछाडि अलिक
बुझ्दै गएपछि।
सानो बेला हामीलाई सेमै लुगा लगाइदिनु हुन्थ्यो अरे, अलिक ठुलो भएर चाहिँ हामीले आफै नलाएको अरे क्या। अनि फेरि अलिक पछि त अनि हामीले कुनै कुनै लुगाहरू हाम्रो पहिला पनि सेमै थियो कुनै कुनै मात्र। अनि फेरि अब हामीले टिकटक बनाउन थालेपछि चाहिँ अरूले लाएको देखेर क्या हामीलाई एकदमै लाउन मन परेको क्या हामीलाई एक अर्का। अब उसलाई सुहायो भने म पनि लाउन पाए हुन्थ्यो जस्तो हुने क्या कपडाहरू। अनि अब सबै सामानहरू मेकअपकोहरू हुन्छ नि, लिपस्टिक भयो सबै क्या, अनि लाउन पाए हुन्थ्यो त भने।
फाइट पर्छ है फेरि कहिले काहीँ चाहिँ, यो लाउँ न यो लाउँ, मलाई अब अलिक ब्राउन ब्राउन मनपर्छ, उसलाई यस्तै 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 कलर मनपर्छ होइन, ब्राउन ब्राउन लाउन भने छ्या त्यसले राम्रो देखिँदैन यही लाउँ भने, अनि उसकै जिद्दी हुन्छ, अनि उही यही लाउनै पर्छ।
मेरो चाहिँ कहिले धेरै जिद्दी भनेको मेरै हुन्छ।
तपाईँहरूको अलिअलि डिफ्रेन्स हाँसोमा पनि हुन्छ हो?
अँ
मेरो धेरै हाँस्छु म, ऊ खुलेर हाँस्दैन, हाँस्दिनँ।
म मेरो अलिक कस्तो रुन चाहिँ अनुहार छ अरे क्या, जसले पनि अनि यसो झट्ट हेर्दाखेरि छुच्ची जस्तो, स्वर पनि तिखो होइन। अनि दाईहरूले पनि थाहा पाइहाल्नुहुन्छ क्या, अनि उता कोठाबाट बोलाइराख्नुहुन्छ, अनि दाईले अनि गङ्गै भनेर भन्नुहुन्छ, अनि म हजुर त जमुने बोलिस् भनेर भन्नुहुन्छ क्या, अनि कसरी चिनिस् मम्मीले सोध्नुहुन्छ, यसको स्वर तिखो छ नि त भनेर भन्नुहुन्छ क्या।
एकदम चर्को क्या, चर्को बोलिदिइहाल्ने क्या, उसलाई थाहा हुँदैन क्या, तर उसले चाहिँ राम्रै बोलेको जस्तो फिल हुने उसलाई, तर हामीले सुन्दा त हामीलाई थाहा हुन्छ नि, उसको चर्को स्वर हुने क्या।
चर्को
अनि हाँस्दा पनि मेरो अलिकति माथिको धेरै अलिक गिजा देखिन्छ, उसको देखिँदैन।
एकपल्ट हाँस्नु दुईजनाले हो त?
हो,
नाकमा फरक केही छैन,
केही छैन, नाक त उस्तै छ।
दाँत पनि उस्तै छ,
यो चाहिँ ड्याडीपट्टि गएको छ, नाक चाहिँ ड्याडी र हाम्रो सेम सेम छ।
सेमै छ।
कान अलिक छोटो क्या तपाईँको?
मेरो कान
कान यो देखेको छैन तर सेम छ कान, एकदमै सेम छ कान चाहिँ।
हो? कपाल स्टाइल पनि एउटै गरौँ मलाई।
एकदम। यसलाई राम्रो देखेपछि मेरो पनि गरिदिइहाल्नु भन्यो। अनि त्यस पछाडि यसले फेरि मेरो हेयर स्टाइल 2 घन्टामा एकचोटि होला
उसले बनाइदिइहाल्ने मेरो होइन, अनि मेरो राम्रो भइहाल्छ, मलाई चाहिँ अब बनाउनै नआउने।
10 चोटि फुकाल्नै पर्छ उसले बनाउँदाखेरि। अनि लास्टमा बल्ल बल्ल रिसाइ रिसाइ भए पनि अनि जस्तो सुकै भए पनि अनि ऊ बनाउँछ, अनि म मिलाउँछु।
ऊ चाहिँ मेकअप गर्न नसक्ने, म मेकअप गर्न सक्ने, अनि ऊ कपालमा माहिर अनि म कपालमा छैन क्या। ऊ पहिलेदेखि नै कपाल बनाउन हेयर स्टाइलतिर धेरै इन्ट्रेस्ट दिन्थेँ, अनि म मेकअपतिर धेरै इन्ट्रेस्ट दिन्थेँ, त्यही भएर हो क्या।
अनि पछि गएपछि हामी ब्युटी पार्लर खोल्ने ल भन्थ्यौँ। अनि सबैले पनि सानैदेखि हामीलाई आउँथ्यो नि त, अनि सानैदेखि घर यता साइड नेबर्सहरूले पनि होइन हामीलाई त्यो मेकअपहरू गर्न बोलाउँथ्यो।
ब्युटी पार्लर खोल है पछि भनेर भन्नुहुन्थ्यो,
अनि यिनीहरू त ठुलो भएपछि राम्रो पार्लर खोलेर बस्न सक्छन् होला भनेर भन्थे क्या सबैले।
तर अहिले चाहिँ खै अलिक ठुलो भयो, इन्ट्रेस्टै लाग्दैन।
छैन, ब्युटी पार्लर खोल्ने मन छैन, ब्युटिसियन हुने इन्ट्रेस्ट छैन अहिले।
छैन छैन,
छैन, अलिक पछि भयो भने
केही काम भएन भने त अब त्यही पनि एउटा ऊ हुन्छ नि त,
तपाईँको काम त धेरै आइहाल्छ नि अब, एकदम फेमस भइरहनु भएको छ।
अब खै हेर्नुपर्छ त्यो पनि।
हेर्नुपर्छ।
तपाईँको कति कति टाइमको फरक हुँदो रहेछ?
हामी 45 मिनटको यो सेकेन्डमा जन्मेर मम्मीलाई दुःख दिएको हो क्या।
ओहो, 45 हो?
मम्मी कति रुनु भयो अरे।
पहिले बोला कि त हो नि, पछि पछि
हो? के भनेर बोलाइन्छ?
कसरी बोलाइछ,
म तिमी बिना बाँच्न सक्दिनँ, आऊ आऊ भनेर बोलाएको होला नि।
त्यही भएर त जतिखेर पनि मै जान्छ। कहीँ हिँड्नु पऱ्यो म एक्लै it's okay होइन, उसलाई कहीँ एक्लै हिँड्नु पऱ्यो भने त्यो घरबाट पाइला टेक्दिनँ,
म मरे जस्तै हुन्छ, म घरबाट पाइलो नै टेक्दिनँ क्या।
अनि झगडा पर्छ हाम्रो त्यसमै।
अब अनि घर ऊ नहुँदा पनि कहिले आउँछस्, कतिखेर आउँछस्, अब अलिकति एक्लै भयो भने कोही हुँदैन नि त मसँग कुरा गर्ने। यो भयो भने पनि मलाई आनन्द लाग्छ क्या, घरमा नबोले पनि क्या। कहीँ गयो भने अब कहिलेकाहीँ ड्रामा हेरेर बस्ने नि मलाई दिक्कै लाग्छ क्या।
यस्तो कराउँछ ऊ आफ्नो ड्रामा हेरिसक्छ। अनि अब जब म बसेँ नि, दिपा दिपा उठ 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 उठ, उसको त मुखै त्यही मात्र हुन्छ।
सँगै सुत्नुहुन्छ तपाईँहरू?
हजुर
हामी सँगै सुत्छौँ,
अनि दुईजना मात्रै छोरीहरू कि अरू पनि हुन्छ?
दादाहरू हुनुहुन्छ दुईजना।
उहाँहरू चाहिँ ट्विन्स होइन?
होइन, सबैले यही क्वेसन गर्छ, उहाँहरू ट्विन्स हो होइन भनेर।
होइन।
बाटोतिर अब सोध्छ नि त कसै कसैले ट्विन्स हो भन्न, अँ हो। अनि कतिजना दाइ भाइ छन् दिदीबहिनी भनेर सोध्नुहुन्छ, अनि दुईवटा ट्विन्स हो भनेर भन्नुहुन्छ क्या। अनि होइन भन्दाखेरि ए भन्नुहुन्छ।
अरू स्वभावमा जस्तै अलिकति उहाँ छुच्ची, अलिकति छिटो बोल्ने कुरामा कहिले पनि झगडा हुने कुरामा के के हुन्छ नि?
Oh my God.
झगडा त उसले त मलाई यस्तो भन्छ होइन, यस्तो भन्छ, चित्त दुखेर आउँछ, तर म माइन्ड गर्दिनँ र मात्र। ऊ चाहिँ फेरि अरूले भनिदिँदा माइन्ड धेरै गरिदिने क्या।
उसले भन्यो भने चाहिँ म रोइहाल्छु।
अनि म माइन्ड नगर्ने, एउटा कानबाट चाहिने कुरा राख होइन, अर्को कानबाट उडाइदियो भन्छु नि। अनि ड्याडीहरूले पनि भन्नुहुन्छ ऊ माइन्ड गरिदिइहाल्ने क्या, अनि म चाहिँ माइन्ड गर्दिनँ। अनि छोरी भनेको यस्तो हुनुपर्छ भनेर भन्नुहुन्छ मम्मी ड्याडीहरूले, ऊ चाहिँ रिसाइदिइहाल्ने।
हो? के के कुरामा प्रायः त्यस्तो रिस भइहाल्छ उहाँहरू
मलाई अनि
अब
बहिनीको?
खाना पकाउने, मेकअप गर्ने, अनि त्यस पछाडि अब म ड्रामा हेर्न बसेँ भने ऊ कराउने, त्यसबाट झगडा परिहाल्छ एकदमै धेरै चाहिँ त्यहीँबाट पर्छ।
यस्तो गर्दै
मेकअपमा चाहिँ के के कुरामा त्यस्तो कन्फ्लिक्ट?
अब कस्तो उसलाई आई स्याडोहरू लाउन मनपर्छ, मलाई आई स्याडोहरू मन नै पर्दैन होइन। अनि यतातिर सेतो सेतो लाउनुपर्छ, मलाई त्यो मन नै पर्दैन।
अनि म लाउने भन्छु, ऊ नलाउने भन्छ।
अनि यतातिर पनि लाउनुपर्छ उसलाई, त्यो के भन्छ नि रोज, मलाई लाउनै मन पर्दैन, जस्ट एउटा गाजल भयो भने क्रिम त्यो मनपर्छ उसलाई। फेरि मेकअप गरेपछि सब चाहिन्छ। अनि यहाँ आइज त गरिदिन्छु भने, अनि नाइ नाइ भन्यो, अनि ऊ रुवाबासी हुन्छ, अनि म बल्ल मान्छु। ऊ रोएपछि अनि म मान्छु, रुन्छु।
अहिले पनि रुनुहुन्छ
गाली गऱ्यो भने त रुन्छु नि म।
र
चित्त दुख्ने कुरा गर्छ कहिले काहीँ त, चित्त दुखाएर भन्छ नि त यसले, अनि म रुन्छु।
यत्रैसम्म दुख्ने अरे।
तर चाँडो चाहिँ रुने भनेको उयो है, रुने पनि चाँडो उही, रिसाउने पनि चाँडो उही। म चाहिँ फेरि कन्ट्रोल गरेर बस्छु होइन, आँसु चाहिँ भयो नि त्यो आँखाभरि हुन्छ र नि, कन्ट्रोल एकदमै गरेर बस्छु।
आज जस्तै मसँग भेट्नुभन्दा अगाडि पनि त विभिन्न एक्साइटेड थियो नि त, मेकअप गर्दा गर्दा कति के झगडाहरू के भयो?
आज चाहिँ झगडा भएन,
झन् राम्री भएर आउनु मन लागेको थियो आज होइन?
आज चाहिँ
त्यही भएर राम्रै भएर आएको, अलिअलि मेकअपहरू
हिजो नै डिस्कस गरेको थियौँ कि हामीले यस्तो गर्ने भनेर भनेको थियौँ होइन, तर हिजो हामीसँग टाइम पनि थिएन, त्यही भएर हामीले त्यति गर्ने भएन।
के के गर्न पाइएन?
अब ड्रेस अर्कै लाउने भनेको थियौँ, ड्रेस भएन।
कस्तो
अनि हामीले वान पिस जस्तो खोजेको थियौँ होइन,
कस्तो टाइपको ड्रेस लाउनु मन थियो?
तर पाएन एउटै।
पाएन एउटै, अनि त्यही भएर फेरि जे छ त्यही लगाएर आएको घरकै।
अनि त्यसपछि
मेकअपमा?
अनि मेकअपमा चाहिँ हामी
आज खुसी खुसी आफैले गरे,
आफैले घर आज चाहिँ दुवैले भन्नाले अब आइल्यासेस चाहिँ हामीलाई आफैले लाउन गाह्रो लाग्छ, अनि दुईजनाले लगाइदिन्छौँ एकअर्काको, अनि अरू चाहिँ आफै गर्छौँ।
त्यति हो।
भनेपछि
पहिला चाहिँ लगाइदिनु पर्थ्यो यसलाई सबै, अहिले चाहिँ पर्दैन।
अहिले चाहिँ पर्दैन।
अर्को पटक भेट्दा क्यानाडाको दर्शकले चाहिँ वान पिसमा देखिनुहुन्छ त्यसो होइन?
ओके
हुन्छ हस् ल, त्यो चाहिँ हुन्छ
हो,
स्योर हो।
स्योर। हिजो त टाइम पनि नभएर हो क्या हामी घरमा।
बेलुका 7 बजी आइपुगेको थियौँ। अनि त्यही भएर
अनि
केही न केही ग्ल्यामरस अलिकति झल्काउन मन लाग्छ।
लाग्छ अब बिस्तारै चिनिन थाल्यो। अनि त्यस पछाडि पहिला त वास्तै हुँदैन थियो, अनि अहिले चाहिँ अलिक ग्ल्यामरस भएर
अब चिनिन थालेपछि मान्छेले अलिक वास्ता गर्ने नि त, अनि त्यसको लागि पनि अब क्रिम लाएर हिँड्छु म अहिले चाहिँ।
अनि
पहिला चाहिँ लाउँदैन थियौँ हामीले, अब 11 भन्दा नि 11 नै होला, हामीले 12देखि चाहिँ अलिक लाउन थालेको, अनि
11मा पनि लाउँदैन
अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
लाउँदैन थियौँ हामी 12।
थियो, 12 हो,
दुइटै टुवेल्भमा होइन? एउटै क्लास,
अब
एउटै एउटै
एउटै सब्जेक्ट?
एउटै सब्जेक्ट एउटै बेन्च,
सब्जेक्ट एउटै बेन्च।
कुन सब्जेक्ट?
हामीले बिजनेस म्यानेजमेन्ट लिएको,
बिजनेस स्टडिज
म्यानेजमेन्ट। कुन कलेज हो?
ट्रिटन इन्टरनेसनल।
इन्टरनेसनल।
तिनकुने।
हजुर
ए ठिक छ। भनेपछि अब ड्रेसअपमा विभिन्न कुरामा ध्यान दिने, अब होइन एज पनि बढ्दै जाने क्रममा भविष्यमा के गर्ने प्लान हुने क्रममा ड्रेसअपमा मेकअपमा ध्यान दिएर केही न केही एट्र्याक्टिभ हुन मन छ
एकदम
अलिक एट्र्याक्टिभ क्या, तर हामीलाई मेकअपले सुहाउँदै सुहाउँदैन, त्यही भएर मात्र हो क्या।
आफ्नो अनुहारभन्दा धेरै उ त मेकअपले नै उ गरिदिन्छ क्या हाम्रो चाहिँ।
कालो बनाइदिने क्या। अनि म
हो?
सुट गर्दैन क्रिमहरूले हाम्रो फेसमा।
नभए यतिको कालो होइन तपाईँहरू?
होइन होइन,
आज चाहिँ होइन, आज चाहिँ हामीले अर्कै ब्रान्ड लिएको होइन, हिजै त्यही सबको लागि गएको थियौँ हामी। त्यो हामीले मार्क्स स्क्रिनबाट लिएको, के अरे सिभिल मलबाट हामीले देखेको, हामीले पनि टिकटकमै देखेर गएको, अनि राम्रो रहेछ क्या त्यो चाहिँ। अनि आज हामीले त्यो ल्याएको, आज चाहिँ अलिक गोरी होला सायद।
दिदीभन्दा बहिनी अलि बढी गोरी
बहिनी गोरी होइन दिदी गोरी भने
के हो?
ए म गोरी थिएँ अस्तिसम्म, अहिले 3-4 दिन भयो, किन किन उसलाई गोरी देखेको छ क्या भने है।
3-4 दिन।
म पनि त्यस्तो देख्दैछु,
अन्त उसलाई गोरी देखाएको छ 3-4 दिनदेखि, म पनि आफै छक्क, फोटोमा नि उही गोरी आइरहेको छ अहिले भने।
त्यही भएर अस्ति भन्दै थियो यसले त आजकल किन गोरी हुन थालेको।
आज मान्छे नै गोरी भएर आइसक्नु भयो।
आज चाहिँ अलिक क्रिम लगाएको छु, त्यही भएर अलिक गोरी भइरहेको छु।
त्यही अब यो के तलमाथि उतार चढाव भइरहेको छ तपाईँहरूको? अब राम्री कहिले हुने, को राम्री हुने, को नराम्री हुने, कसले ड्रेस कस्तो लाउने, खानेकुराहरूमा पनि त अब एकदमै सिमिलर गर्नु पऱ्यो नि त उस्तै हुनको लागि त। फेरि अलिक एकजना बढी,
हाम्रो सिमिल।
हामी सेमै खान्छौँ
एकजना अलिक बढी मोटायो भने त फेरि अलिकति म्याच नहोला।
ए अँ यो खाना खाँदिनँ धेरै, म त खाना चाहिँ धेरै खान्छु फेरि।
त, खाना नखाने जो खाना नखाने त्यही चाहिँ मोटाइरहेको हुन्छ, मै मोटाइरहेको
अँ सबैले त्यही भनिरहन्छ, म चाहिँ मजाले खान्छु।
कस्ता कस्ता खानेकुरा चाहिँ इन्ट्रेस्ट लाग्छ दुवैजनाको? एउटै हुन्छ खाना मन लाग्ने कुरा?
हुन्छ। हामीलाई मोमो खान मन लाग्छ, अनि अरू के के
कुन मोमो?
बफ
बफ मोमो,
दुइटै।
अँ चिकन त फेरि मन नै पर्दैन।
चिकन हामी खाँदैनौँ त्यति, हाम्रो पिज्जा पनि बेस्ट।
अनि त्यो पिज्जा
जस्तै एकजनालाई यति बेला खाना मन लागेको कुरा अर्कोजनालाई पनि त्यति बेला त्यस्तै खान लाग्छ अथवा के रहेछ?
अँ अनि लिन यसले कहीँ गयो भने अनि लिन पठाउँछु म, मलाई लिएर आइदिए है भनेर भन्छु।
म पनि उसलाई त्यही हो, कहीँ जान
त्यस्तो खाने लाउने इन्ट्रेस्ट पनि ट्विन्स भएको गर्दा उस्तै उस्तै हुँदो रहेछ अथवा?
आज यो खाऊँ न भन्ने हुन्छ क्या, आज यो खाऊँ न ल भनेर भन्ने, अनि अब बहिनीहरूलाई पठाउने कि आफै जाने लिन, अनि
धेरै त बहिनीहरूलाई पठाउने, हामी त घरमै बस्ने, बाहिर हिँड्ने लाज लाग्छ।
घरबाट।
अनि
जस्तै तपाईँ दिदी भएको नाताले आफू दिदी नै भए जस्तो लाग्छ अथवा ट्विन्स भएको नाताले उस्तै उस्तै भए जस्तो लाग्छ, के लाग्छ?
मलाई चाहिँ म दिदी भए जस्तो लाग्छ बहिनी भएर।
उसलाई किन मलाई पनि त्यस्तै लाग्छ क्या, म बहिनी हुनुपर्ने जस्तो लाग्छ क्या, ऊ अलिक ऊ जङ्खो देख्दाखेरि क्या।
अलिक ऊ सबै अरूले पनि भन्छन् क्या, म त सानो
जेमा पनि म एक्टिभ छु क्या, जेमा पनि ऊ एक्टिभ छैन, जहाँ पनि साई लजाउने, एकदम लजाउने उसको।
तर आज त अलिक बढी नै बोलिरहनु भएको छ तपाईँ।
आज
मैले आज बोल भनेर आएको नि त, नभए त अरू बेला त लजाएर मसक मसक गरेर बस्दिने,
मलाई बिहानै सम्झाएकोले आज चाहिँ यस्तो नगरे उस्तो नगरे भनेर बसेकी थिएँ।
अड्किदिने क्या, के भनौँ के भनौँ बोल्दा बोल्दै क्या। अनि मलाई त्यस पछाडि रिस उठ्छ, अनि मलाई पनि बोल्नै आउँदैन त्यस पछाडि।
अनि मलाई त यस्तो लाग्छ कि अब यो बहिनी हो म दिदी हो भन्दा सानोमा चिन्न नचिनेर होला मलाई दिदी भनेको अनि उसलाई बहिनी भनेको जस्तो लाग्छ क्या मम्मीहरूले। अनि यो चाहिँ दिदी होला जस्तो लाग्छ क्या, यसलाई चाहिँ दिदी हुनुपर्ने, मलाई म चाहिँ बहिनी होला सायद, अनि मलाई चाहिँ झुक्केर दिदी बनाइदियो होला जस्तो लाग्छ क्या। अब हुन्छ नि यो जेठी हो है भनेर झुकेर भन्नुभयो होला सायद भनेर जस्तो लाग्छ क्या।
जस्तै कलेजमा मार्क्सहरू पनि उस्तै उस्तै आउँदो रहेछ, के रहेछ?
अलिक फरकै छ अहिले त। अस्ति उदी चाहिँ उस्तै उस्तै नै हो, अहिले चाहिँ 5% 6% मेरो तल आउँछ।
उसको कम फेरि लास्टमा फाइनलमा उसको अरू बेला कम होइन, फाइनलमा चाहिँ मलाई जित्दिने।
नभए त उसलाई जितिरहेको हो मैले अहिलेसम्म सधैँ। यसपालि पनि जित्छु होला,
हेर
जस्तै कहिलेकाहीँ बाहिर बजार दुवैजना घुम्न जाँदा काठमाडौँ अथवा कहीँ जाँदाखेरि देख्ने बित्तिकै बजारमा होइन बाटोमा अथवा पसलमा खाइहाल्ने अथवा लुगा किनिहाल्ने कसलाई बढी लाग्छ
दुवैलाई लाग्छ, हामी दुवैलाई यो खाने भने खाने ल, उयो खाऊँ है भनेर भन्ने, देख्यो कि उयो खाने ल, हामी दुवैजना के।
मलाई पनि धेरै ल।
अनि साथीहरूसँग नि दिपा यो किनेर खाऊँ न भनेर भन्ने होइन, अनि हामी
अनि खाइछ नि, अनि साथीहरू पनि यिनीहरूलाई त जे देखो त्यही खानुपर्छ भनिहाल्ने क्या साथीहरू पनि,
त्यही खानुपर्छ भनेर।
है?
यिनीहरूसँग त हिँड्नै नहुने भनेर भन्छन् क्या। अनि
यी सबै कुरा राम्रा हुँदा पनि कहिलेकाहीँ ट्विन्स हुँदाखेरिका डिफिकल्टिज अथवा प्रब्लम के के हुँदो रहेछ नि त
डिफिकल्ट
प्रब्लम त केही नै छैन है।
कहिलेकाहीँ?
कहिलेकाहीँ
मतलब अलिक अप्ठ्यारो पर्ने
कहिलेकाहीँ चाहिँ कस्तो अति नै क्या, यो त म त मेरो सबै कुरा लगाइदिन्छु, उसको कुरा राखेर राख्छु, अनि त्यतिखेर चाहिँ यो किन मेरो दिदी भएको होला
त्यो कुरा लगाएको होइन है दिपा, मैले त्यो मैले सम्झाएको हो क्या तँलाई, यो रिसाउँछ नि त धेरै।
जस्तै के सम्झाएको थियो यसो इक्जाम्पल?
म अब यसो यस्तो नगर न, ड्याडीहरूसँग यसरी नबोल, यसो नगर, अब साथीहरूसँग यसो नरिसा भनेर भन्छु म होइन। अनि ऊ मसँग उल्टै रिसाइदिने, तैँले त जहिले राम्रो हुन खोज्छेस् होइन, अब हो यो चाहिँ भन्
त्यही भन्छु म। अनि त्यसपछि आफूलाई
तँलाई राम्रो
त्यो
चित्त दुख्छ
त
दिदी भएकोले अलिक सुपर हुन खोज्ने हो अथवा के हो?
सुपर हुन खोज्ने भन्छ क्या मलाई। मैले सम्झाउँदाखेरि अब मैले त त्यो इन्टेन्सनले भने हुँदिनँ नि त,
तर स्वभावले त्यो आउनु सक्ला नि त दिदीको, तपाईँ दिदी त हो नि त,
अब होला सायद अब उसले भने जस्तो क्या, अब स्वर अनि स्वर हुन्छ नि, अब स्वर पनि उसले राम्रै भनिरहेको हुन्छु जस्तो लाग्छ नि त, तर उसलाई बाहिर मान्छेलाई ऊ हुन्छ, मेरो पनि त्यस्तै होला सायद सम्झाउन खोज्दाखेरि।
45 मिनट दिदी हो। टिकटकले एकदम चर्चित बनायो होइन?
एकदमै।
ठिकै
ठिकै।
पहिलो टिकटक याद छ? पहिलो
पहिले
हामीले त्यो फेयरवेलको के अरे अल्छी लागेर टोइलेटमा गएर बनाएको थियो।
रेस्टरुम साइडमा गएर
त्यो चाहिँ कुन गीत रे बिर्स्यो हौ,
खोइ I say you love me ला
यो गरिदिनुहोस् ल मजाले।
ला
आउँदै आउँदैन अनि
यसो पहिलो भएकोले गर्दा एउटा ऐतिहासिक हुन्छ, त्यही भएर जस्तो आउँछ।
I say you love me you say थाहा छैन नि गानै त।
गीतै थाहा छैन, हामीलाई गीतै कण्ठ हुँदैन क्या त्यति
ठिक छ तपाईँहरू, ठिक छ।
टिकटक बनाउँछौँ तर कण्ठ चाहिँ कहिले हुन्न।
लिरिक्स।
टिकटकले नै सेलिब्रिटी हुँदै खोज्दाखेरि जब जुन टिकटक थियो त्यसले चाहिँ अलिकति टर्न दियो नि, जब तपाईँहरू हामी भेट्ने अवस्था आयो, सबैले चिन्ने अवस्था आयो, कुन थियो त टर्निङ टिकटक चाहिँ?
हामी हजुर टर्निङ टिकटक
पन्च डान्स थियो, पन्च डान्स थियो त्यो।
ल गरौँ त मजाले
आमा त्यो त उभिएर गर्नुपर्छ, नगरौँ होला उभिएर चाहिँ
यस्तो गरौँ न त, 1 2
गरौँ न, बसेर गरौँ।
यस्तो
1 2 3 4 5 6 अनि त्यसरी होइन, यसरी ठेलिदिने यसलाई, त्यति थियो।
त्यो चाहिँ बाहिर कन्ट्रीतिर धेरै उ भयो क्या।
हामीसँग फ्यान नेपालको भन्दा पनि धेरै बाहिर कन्ट्रीको हुनुहुन्छ, इन्डिया पनि होइन,
इन्डिया पनि हुनुहुन्छ, इन्डिया धेरै, इन्डिया पनि।
पन्च डान्स त इन्डियामा पनि होइन, खोइ यता पाकिस्तान युरोप भनिरहेको थियो क्या, त्यो ल्याङ्ग्वेजबाटै थाहा हुन्छ नि त। अनि कमेन्टहरू पनि त्यो डान्समा चाहिँ धेरै त्यस्तै बाहिर आउट अफ कन्ट्रीकै मात्रै आइरहेको थियो क्या।
ए
तर हाम्रो अहिले टिकटक भनेको हिन्दीमै अलिक धेरै लाइक आउँछ, तर नेपालीमा भन्नाले कुनै कुनै चाहिँ अलिक
पहिला 1000 नि गर्दैन, होइन 1000 चाहिँ गर्थ्यो होला, अहिले चाहिँ 35,000 45,000 नेपालीमा नि आउँछ।
45 पुगेको कुन गीत छ टिकटक?
टिकटकमा अब गीतहरू नै याद छैन।
कति धेरै छ। हामीले अहिले अस्ति के अरे ऊ थियो त, हामीले त्यो बिहेको दिन गरेको थियौँ त हामीले, त्यो 85 आएको छ त हाम्रो नेपालीमै, के अरे
जस्तै
सिधा बोले भइगयो
तैँले भइगयो नि
ल
नि,
होला।
गरिदिनुहोस्, मजाले गरिदिनुहोस्।
ला गीतै आउँदैन।
कति आउँदो रहेछ आज हेरौँ।
ल
ल
अनि यस्तो गरेर मैले सोचेँ,
म चाहिँ तान्ने हो त्यसरी, ल गर छिटो
सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा, के हो अब थाहा छैन,
ल भोलि
गीतै थाहा छैन।
राज गरे भइगयो अरे भइगयो नि, अनि केटाको आउँछ।
ए राजगरे भइगयो नि,
सबै बिर्स्यौँ कि अहिले चाहिँ अलिक धेरै गर्ने होला भएर होला टिकटक।
एउटा आउने चाहिँ कुन छ त अलिकति राम्रो यहाँबाट?
हिजोको गीत के हो रे हामीले गरे? हिजो गीत के हो?
बिर्से होइन, अर्को जुनी, अಯ್या अर्को जुनी, यस्तो अर्को जुनी खाइकुनी,
यो जुनी के अर्को जुनी, जुनी यही जुनी
ए कसलाई थाहा छ र खोइ, अनि यही
थाहा छ र खोइ यही जुनीमा
जुनीमा माया पिरिम हो,
ले पिरिम गर्ने हो खोइ बिर्सेँ गीतै। तर आउने चाहिँ भने हामीलाई कुन हो दिपा? बिर्सेँ।
थाहा छैन।
ल ठिक छ। यस्तो टिकटक गर्दा चाहिँ चर्चित हुनुभयो अनि क्लासमा स्कुलमा कहिलेकाहीँ जिस्काउने कुराहरू हुन्छन् होला होइन?
टिकटक राम्रै बनाउनुहुन्छ भनेर भन्नुहुन्छ साथीहरूले पनि, साथीहरूले पनि मन पराउनु
सरहरूले पनि भन्नुहुन्छ राम्रो गर्दैछौ, राम्रो गरेछौ भनेर भन्नुहुन्छ।
राम्रो गर।
अनि
ठिक छ। तपाईँहरू एकदम चर्चित हुनुभयो, राम्रै हुनुहुन्छ, केही गर्न खोज्ने अब एकदम सेलिब्रिटी भएपछि तपाईँलाई मन पराउनु धेरै हुन्छ नि, उहाँसँग फोटो खिच्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, कस्तै हुनुहुन्छ भन्ने पाए हुन्थ्यो होइन?
हजुर,
त्यस्तो अवस्था जब कि दुईजना भएको त झुक्किने पनि हुन्छ नि त, जस्तै अब कसलाई चाहिँ भेट्ने, अब इनकेस मनै पराए पनि प्रस्ताव कसलाई गर्ने, त्यस्ता किसिमको घटना पनि घट्यो होला नि त।
अब घटेको त्यस्तो चाहिँ छैन होइन। अब फोटोहरू खिच्ने चाहिँ गर्नुहुन्छ होइन, अनि भेटेर एकदम एक्साइटेड फ्यान पनि देखाएको छौँ होइन हामीले, अनि एकदमै एक्साइटेड हुने क्या।
अहिलेसम्म छैन त्यो एक्साइटेड हुने फ्यान।
अनि आज चाहिँ भेटेको थियौँ हामीले गाडीमा, मेरो नम्बरै लिएर गएँ, सानो फुच्ची थिएँ, अनि उसले चाहिँ नम्बरै लिएर गयो क्या, मलाई दिनु न नम्बर भने। अनि प्रिज्मा दिदीहरूको गीत पनि के अरे सुन्दै थिएँ, अनि हाम्रो पनि त्यो अब हाम्रो त्यो फर्स्ट म्युजिक भेट्यो त्यो पनि सुन्दै थिएँ क्या। अनि उसको ममलाई वहीँहरू हो वहीँहरू हो भनेर देखाउँदै थिएँ क्या।
मलाई चाहिँ थाहा थिएन, ऊ पछाडि गएर बसेको थिएँ।
अनि सबैजनाले आज के गरेको भने म उसको चाहिँ अगाडि सिट पाएर बसिहालेँ, म लास्टमा बसेको थिएँ, अनि अगाडि हेर्दै पछाडि हेरेको क्या। अनि मैले अगाडिबाट पछाडिबाट यसलाई बोलाउने भएन, अनि फोन गरेको होइन, मैले यताबाट फोन गरेको मान्छेले हेरिरहेको छ नि, उसले उठाएको नि हेरेर हाँसेको मान्छेहरू क्या।
ए अनि विदेशमा धेरै त्यस्तो फ्यान हुन्छ भने त्यस्तो गिफ्ट दिने खालका मान्छेहरू पनि आउँछ, गिफ्ट चाहिँ पठाइदिने
भेट्या छैन त्यस्तो चाहिँ,
छैन अहिलेसम्म
हो।
हजुर छैन।
ठिकै छ। तपाईँको पनि उमेर बढ्दैछ, 12 क्लास सक्दै हुन्छ नि, माया गर्छु भविष्यमा विवाह नै गर्छु भन्ने किसिमका मान्छे चाहिँ आउन सक्छन् के छ?
भन्नाले।
अब त्यो टिकटकतिर त बिहे को गर्ने हो भन्नुहुन्छ, तर पर्सनल्ली चाहिँ आउनु भएको छैन।
छैन?
हजुर,
पर्सनली होइन, फेसबुकतिर त्यही ट्विन्सहरूको क्या, केटा ट्विन्सहरूको म्यासेजहरू आइरहेको हुन्छ, हामी पनि ट्विन्स हो, हामी पनि ट्विन्स हो भनेर।
ए त्यही त, कहिलेकाहीँ यस्तो जोडीको लागि जोडी नै भेटिए मान्छे भन्ने पनि आइरहेको हुन्छ न्युजमा, तपाईँहरूलाई पनि त्यस्तो हो केही?
जोडी भन्नाले
जोडी ट्विन्सको लेडिजको लागि जोडी ट्विन्स नै जेन्ट्स भेटिए विवाहको लागि भनेर पनि न्युजमा आइरहेको हुन्छ नि।
हो र थाहा छैन त्यो त,
अब खोइ हामीलाई चाहिँ छैन, मैले चाहिँ देखाएको छैन है।
मैले पनि देखाएको छैन। देखा
तपाईँको चाहना चाहिँ के त, जोडी नै जेन्ट्सको पछि एउटा भए हुन्थ्यो सजिलो भन्ने आफूले बुझ्दै हुनुहुन्छ नि अहिले त होइन?
हजुर,
के छ तपाईँहरूको प्लान?
अब हाम्रो प्लान चाहिँ
भविष्यमा विवाह त गरिन्छ होइन?
विवाह त गरिन्छ तर एउटै घरमा दमन्ता र म सकेसम्म नछुटिने।
जाने चाहिँ हाम्रो प्लान हो। अब खोइ पछि के हुन्छ होइन, त्यसै
त्यसको लागि त विभिन्न फिचर स्वभावको लागि त ट्विन्स नै जेन्ट्स भए सजिलो होला नि त होइन? के भन्नु?
होला सायद दाजुभाइ पनि हुन्छन् नि, आफ्नै घरको ट्विन्स मात्र।
ट्विन्सै हुन्छ, दाजुभाइ नै भए पनि भइहाल्छ नि, ट्विन्सै कहाँ पाइन्छ होला र। तर टिकटकतिर त हुन्छ नि, तर पाइन्छ नि भन्ने पनि हुँदैन नि त, मन मिल्नु पर्यो।
अब हामीलाई पर्यो होइन, अब त्यस्तो
मनै मिलेन भने त त्यत्तिकै ट्विन्स भेट्यो भन्दैमा बिहे गर्न पनि मिल्दैन।
जस्तै अब माया गर्ने मान्छे आयो भने अब एकजनासँग माया बस्न खोज्यो भने अब अर्कोलाई पर्खिने कि नपर्खिने?
दमन्तालाई भन्नाले दमन्ता मेरो चाहिँ कसैसँग पर्यो अनि दमन्ताको चाहिँ परेको छैन।
अथवा जोसँग, त्यही त, यही क्वेसन।
अब त्यस्तो भयो भने के गर्ने रे क्या, अब त्यो पर्खिने
के गर्ने?
त्यो हामीले त्यस्तो भयो भने चाहिँ बिहे नगर्ने भनेको छ।
होला सायद।
तपाईँलाई एकजना ह्यान्डसम मान्छे लाग्यो जब कि उहाँसँग तपाईँलाई पनि प्रस्ताव गर्न मन लाग्यो, हुनसक्छ नि त
अब त्यो त पछि गएर त्यो परिस्थिति अनुसार हुन्छ होइन।
अहिले चाहिँ हामी केही नभन्दा
अहिले चाहिँ हामीले त्यस्तो सोचेको छैन, सकेसम्म नछुटिने, त्यतातिर मन नराख्ने होइन, अर्कै अर्कैलाई मन पराउने मन नराख्ने भन्ने सोच छ।
हामीले अहिले
सँगै सकेसम्म पछिसम्म सँगै बिताउने लाइफ,
है।
हजुर कस्तो आफैले कस्तो फिल हुन्छ क्या, पछि कसरी बस्ने होला भन्ने जस्तो क्या।
छोड्न मन लाग्दैन यसलाई यो बिना।
अब सुन्दा पनि ट्विन्सले अब अर्कै अर्कैसँग बिहे गरे भन्छन् केटीहरूले, कसरी दिपा कसरी छुट्न सकेको होला है।
सक्छ नै। यो क्वेसन यसले मलाई गर्छ।
म जहिले यसो क्वेसन सोध्छु क्या, अब मेरै निनीको मेरै ठुलो मम्मीको छोरीहरू हुनुहुन्छ, उहाँहरूको बिहे भयो क्या, अनि अर्कै अर्कैसँग भयो नि, अनि कसरी छुट्न सक्यो होला है भनेर भन्छौँ क्या हामी त त्यसरी सक्दैनौँ त भनेर भनेको क्या।
ट्विन्सै हो।
अनि मलाई पनि लाग्छ क्या, अचम्म लाग्छ, त्यति बसिरहेको हुन्छ सँगै होइन, त्यो सानैदेखि।
ठिक छ।
अनि
तपाईँहरूले म्युजिक भिडियो पनि खेलिसक्नु, भविष्यमा नायिका अथवा त्यस्तो कुनै मोडल हुने प्लान?
त्यो त अब थाहा छैन, अब कति रुचाउनुहुन्छ हाम्रो दर्शकहरूले, रुचाए अनुसार
अब
अफर त आउनु थाल्यो होला नि त।
ठिकै, त्यति साह्रो पनि छैन, आउँदैछ अलिअलि होइन। अब आएको चाहिँ गरिरहेछौँ, अब आएको चाहिँ
ठिक छ। मन परेन नायक को लाग्छ नेपालमा?
त्यस्तो मनपर्ने सनपर्ने छैन, सबै इक्वल नै हो होइन अहिलेसम्म चाहिँ।
अब त्यस्तो अनि हाम्रो हुनुहुन्न
अब
किनभने
जस्तै 1 फर्स्ट सेकेन्ड थर्ड त हुनसक्छ नि।
बिस्तारै नेपाली त्यस्तो छैन।
त्यस्तो होइन, उहाँहरू आफ्नै वेमा राम्रो हुनुहुन्छ नि त, त्यही भएर सबै हामीले त्यसो कम्पेयर गर्न मिल्दैन होइन, किनभने उहाँहरूले त्यसो गरेर नि राम्रो हुन्न नि त होइन।
त्यो पनि
त्यस्तो अब भन्ना नेपालको भन्नाले हामीले त्यस्तो छैन होइन। अब
मेरो कोरियनतिर चाहिँ छ नि, कोरियनतिर चाहिँ यो मन पर्यो त्यो मन पर्यो भने नेपालमा पनि सबैजना एउटै हुनुहुन्छ, राम्रो हुनुहुन्छ सबैजनाको एक्टिङहरू सबै राम्रो आफ्नै वेमा।
हुन्छ होइन, उहाँहरू आफ्नै वेमा।
यहाँ चाहिँ राम्रो, यहाँ पनि राम्रो छ, उता पनि, उता अब उता अलिक ह्यान्डसम हुनेहरूको हुन्छ, अनि उता त्यस्तै मनपर्छ नि त।
हामी ड्रामा चाहिँ हेर्छौँ क्या, अब ड्रामा हेरेपछि अब सबैजना एट्र्याक्टिभ हुन्छन् नि त, अनि कस्तो ह्यान्डसम है भन्ने चाहिँ हुन्छ, हामी भन्छौँ क्या।
ल
अब साथीहरूले पनि हेर्छन् धेरै, अनि त्यस्तै कुरा हुन्छ।
अब अन्तिममा एउटा टिकटक गरेर बिदा हुने अथवा के छ? केही छ?
ल
टिकटक कुन चाहिँमा गर्ने त?
भइगयो, नमस्कार भन्ने
ल
ल लास्ट
अगाडि अगाडि हेरेर
ए भइगयो नमुस्कुराउ बेली मै फोली दिउँला नि यो दिन। अनि केटाले यस्तो उल्टो फर्क्यो। बाय।
अन्तिममा अब के छ दर्शकलाई भन्नुपर्ने केही छ?
हाम्रो सबै जति सपोर्ट मिल्यो हाम्रो पनि त्यत्तिकै राम्रो हुने हो भविष्य पनि,
अनि अब तपाईँहरूले कमेन्ट त गर्नुहुन्छ, तर त्यस्तो चित्त दुख्ने नगरिदिनु होला, हामीले इम्प्रुभ गर्न सक्ने जस्तै कमेन्ट गरिदिनु होला, त्यही हो।
अनि इम्प्रुभ गर्ने पनि छौँ, अब
हामी ट्राई।
ट्राई गर्दैछौँ।
ट्राई गर्दैछौँ।
हस्, thank you very much.
Thank you.
Thank you.